नेकपा एमाले संसद विघटन असंवैधानिक रहेको भन्दै संसद पुनर्स्थापनाको लागि अदालत जाने निर्णय गरेछ। त्यो पनि सचिवालयले सर्वसम्मत निर्णय। मलाई यस्तो हाँसो लाग्यो यो निर्णय सुनेर। ए बाबा, यही नेकपा एमाले, यही केपी ओली होइन, सरकार बन्ने आधार बाँकी हुँदाहुँदै दुई दुई पटक असंवैधानिक तरिकाले संसद विघटन गरेर फेरि सर्वोच्चले त्यसलाई उल्टाएर फेरि संसद पुनर्स्थापना गरिदिएको। यिनीहरूले आफूले असंवैधानिक तरिकाले संसद विघटन गरे, संविधानलाई दिउँसै छुरी हान्ने काम गरे। अब अहिले देशमा यत्रो उथलपुथल भयो, जेनजीले यत्रो माग राखे, जेनजीकै मागको आधारमा संसद विघटन भयो र चुनाव फागुन 21 गते घोषणा भइसकेको छ। अरू सबै राजनीतिक दलहरू एमाले बाहेक चुनावमा जाने निश्चित भइसकेको छ। तर एमाले चाहिँ जनताले जे चाहन्छन् ठ्याक्कै त्यसको ठिक उल्टो, जनताले जे चाहन्छन् त्यसको उल्टो गर्ने कोही छ भने त्यो एमाले र ओली देखिए कि। किन यस्तो भएको होला? म त छक्कै पर्छु। हिजो आफैले चाहिँ संसद विघटन गरेर असंवैधानिक रूपमा चुनावमा जान खोज्ने, आज देशको यो परिस्थितिको कारणले गर्दाखेरि यत्रो उथलपुथल भयो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, सबै चिज जलेर जेनजीको माग अनुसार, युवाको जनताको माग अनुसार संसद विघटन हुँदाखेरि यिनीहरू अदालत जान खोज्दैछन्। किन थाहा छ? कारण एउटै छ कि फागुन 21 को चुनाव भाँड्न खोज्ने, चुनाव हुन नदिने र चुनाव भइहाल्यो भने पनि अब यही पारा हो भने एमाले पत्ता साफ हुनेवाला छ। अहिले करिब करिब 80 सिट जितेको एमालेको 30 सिट पनि आउँदैन र त्यो बेलामा चुनावलाई एक्सेप्ट नगरेर ए चुनावमा हुलदङ्गा मचायो, चुनावमा धाँधली गर्यो भनेर आरोप लगाउने, आफूले एक्सेप्ट नगर्ने, चुप लाएर सबै कुरा एक्सेप्ट गरेर एमाले चुनावमा गए त भइहाल्यो त। चुनावमा गएर फेरि जितेर फेरि राज्य गर्न मन छ भने जनताको मन जितेर फेरि प्रधानमन्त्री भयो त कसले छेक्या र? अनि यो उल्टो बाटो हिँड्नुपर्ने कारण चाहिँ के होला बुझि नसक्नु छ।